के नै हो र भन्दा नि हिरा हो नि, हामी यहाँ नचम्केर मात्रै हो नि।
गरेको अब कराउँछ नि त, प्रेसर हुन्छ होइन, किच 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 गरिरहेको छ अनि अब बोलाउँछ क्या आफ्नो नामले, अनि हामी त ने भन्नु पऱ्यो नि, टाढा हुँदा चाहिँ के के भन्ने हो क्या,
अनि भन्नु। के हो के हो कि ने थाहा हुँदैन है।
यति छक्क लाग्यो क्या मलाई।
यस्तो है।
आफ्नो आमा बाउ चाहिँ उसलाई नै थाहा छैन, मऱ्यो बाँच्यो होइन।
Wasuk Raiko Dami Podcast.
नमस्ते एभ्रिवान, आज चाहिँ हाम्रो अब पोडकास्ट सुरु भएको छ मेरो चाहिँ च्यानलमा। पोडकास्ट चाहिँ मैले सोचेको चाहिँ यो दामी पोडकास्ट भन्ने छ। कस्तो लाग्छ तिमीलाई दामी पोडकास्टको नाम?
एकदम नाम अलिक
कस्तो, मलाई पछि यसलाई चेन्ज गर्न पनि सकिन्छ होइन। मैले सुरुमा सोचेको चाहिँ दामी पोडकास्ट,
युनिक नाम क्या, अब नाम दामी त अब दामी नै हो भइगयो होइन।
दामी धेरै सुनिराखेको हो, तै पनि नर्मल मैले चाहिँ त्यही सोचिरहेको छु।
अलिक एक्स्ट्रा छुट्टै सुनिन्छ नि त दामी प्रकार।
एक्स्ट्रा दामी पोडकास्ट हाम्रो एपिसोड 1, यो चाहिँ एपिसोड 1 चाहिँ हाम्रो सन्दीप भाइसँग गर्नु पाउँदा एकदम मलाई खुसी छु। ल welcome छ मेरो पोडकास्टमा भाइलाई, सन्दीप भाइलाई।
धन्यवाद दाइ। अब तपाईँले पनि मलाई यसरी पहिलोचोटि अवसर दिनु हुँदाखेरि मलाई पनि धेरै खुसी लागेको छ। अब हुन त हामी के नै हो र होइन, तर पनि यसो सुरुवात गरौँ न,
के नै हो र भन्दा पनि, के नै हो र भन्दा नि हिरा हो नि, हामी यहाँ नचम्केर मात्रै हो नि।
नचम्केको नै होला
नचम्केको हिरा। अब हिरालाई चम्काउनु पर्छ अब। अब हिरा हामी अब यो कोइलाभित्रको हिराहरू हो हामी होइन, बिस्तारो चम्किन्छ, जस दर्शकहरूले बिस्तारो हेर्दै जानुहुन्छ, चिन्दै जानुहुन्छ।
बिस्तारै होइन, समय लाग्छ अरे नि त हिरा बनिनुलाई पनि होइन।
टाइम लाग्छ, अब टाइम हुँदैछ। सो के छ अब हाम्रो जाउँ कुरा कताबाट सुरु गरौँ, हाम्रो सुरु गरौँ कुरा, यो के गरौँ पोडकास्ट आजको बारेमा।
कुरा अब खोइ अब आज कसरी थालौँ?
आज सुरुवात अब त्यही त होला, हामी अब कोरियामा छौँ होइन।
हजुर
कोरियाको लगभग हाम्रो तिम्रो हाम्रो लगभग उस्तै उस्तै 6-7 वर्ष अब क्रस भइसक्यो होइन। कोरिया बसाइलाई नै आज अलिकति के कस्तो छ भन्ने त्यही विषयमा जस छोटो मिठो बोलौँ न है।
हुन्छ, त्यसरी नै अगाडि बढाउँ न त।
त्यसरी नै बढौँ न। के छ हाम्रो कोरियाको 6-7 वर्ष भइसक्यो होइन, अब नेपालबाट आएको कस्तो हुँदो रहेछ हामीले एक्सपेक्टेसन र रियालिटी जस्तो जे सोचेर आउँछौँ यहाँ आएपछि के त्यो पाएको छौँ कि छैन हामी, कस्तो लाग्छ तिम्रो आफ्नो पर्सनल भ्यूमा?
म अलिकति कुरा थोरै अगाडिदेखि भन्छु ल, सानो भूमिका पनि बाँधौँ होला है। कोरिया हामी चाहिँ कस्तो हुन्छ भने पहिला पहिला यो कोरियन ड्रामाहरू होइन निकै प्रख्यात चलेको थियो नेपालमा। अनि त्यतिखेर कोरिया कस्तो होला जस्तो लाग्थ्यो। अब पछि आइयो, आइसके पछाडि अब यहाँको जुन दुःख होइन, हामीले गर्ने कामहरू, लगन, त्यो चाहिँ अति हाई लाग्यो मलाई चाहिँ होइन। अब जस्तो यहाँ कोरियनहरूले पनि एउटा साहु हो होइन, तर त्यो करोडौँको मालिक होला, तर उसले गर्ने काम हामीले गर्ने काम एउटै हो। उसले पनि आएर हामीसँगै काम गर्छ, हामीभन्दा खतरा गर्छ काम होइन।
खतरा गर्छ नि।
हामीले त एक तिहाई पनि सकिँदैन होला काम गर्नु त्यस्तो।
स्पिड यहाँको ज्यादा छ नि त उनीहरूको, हाम्रो स्पिडले भ्याउँदैन अलिक।
फेरि काम भनेपछि यिनीहरूको त्यो दिमागमा काम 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 मात्रै हुन्छ होला क्या।
हो, त्यसरी त विकसित छ त।
अनि त्यही भएर पनि होला छोटो समयमा धेरै डेभलप भएको होइन कोरिया।
अब यहाँ हाम्रो अब केही खुसी पाइन्छ कि भनेर आएको हुन्छ, त्यो खुसी नमिलेको हो कि कतिलाई, त्यो पनि देखि कस्तो लाग्छ तिमीलाई?
यस्तो लाग्छ मलाई चाहिँ। अब विशेष त हामी काम गर्नुको लागि आएको होइन, हाम्रो एक्सपेक्टेसन चाहिँ के हुनुपर्छ जस्तो लाग्छ भने चाहिँ हामी काम केही गरौँ अनि पैसा केही कमाउँ होइन, भविष्यको लागि अथवा वर्तमानको लागि होइन भनेर आएको भइन्छ। तर कतिपय अब आउनुहुनेहरूले चाहिँ के पनि सोच्नुहुन्छ होला भन्ने जस्तो लाग्छ मलाई चाहिँ भने अब पैसा पनि बवाल हुन्छ होइन, अब काम त छँदैछ, अनि र पनि अब अरू अरू पनि होला सोच्नु भएको धेरै। अब जस्तो कि अब कम्पनीमा बिन्दास होला त्यस्तो सोचेको हुनुहुन्छ होला, तर अब यहाँ आइसके पछाडि धेरै फरक चाहिँ पाइन्छ जस्तो लाग्यो मलाई चाहिँ होइन। अब मेरो अनुभवमा चाहिँ अब कम्पनीको कामदारहरू कोरियनहरू विशेष त होइन, कोही त अब एकदमै राम्रो हुन्छ, तर कतिपय कोरियनहरू चाहिँ कस्तो पनि हुन्छ भने चाहिँ यो विदेशी हो, यसलाई चाहिँ हामीले काममा दल्नै पर्छ पेल्नै पर्छ भन्ने मानसिकता लिएको पनि हुन्छ कि जस्तो लाग्छ।
हो।
त्यही भएर नै त्यो प्रेसर चाहिँ धेरै हुन्छ, जस्तो कामको प्रेसर छँदैछ, अनि प्लस त्यो माथि चाहिँ अब कोरियनहरूले गर्ने व्यवहार त्यसले पनि फरक पार्छ जस्तो लाग्छ। अनि त्यही हो।
त्यही हो। अब कस्तो हुन्छ भने अझै पनि त्यो एज अनुसार क्या, पुरानो पुरानो कोरियनहरूको चाहिँ त्यो कल्चरै त्यही रहेछ नि त, कराउने उ गर्ने होइन, तलकोलाई गाली गर्ने, यसै उनीहरूको चाहिँ त्यो काम गर्ने स्टाइलै त्यही रहेछ क्या। अब हामी चाहिँ उहाँ कसैले नकराएको, कसैले के नगरेको होइन, एकैचोटि यहाँ आएर उनीहरूले गाली बोल्यो के भने मान्छेलाई नराम्रो लाग्ने होइन, त्यो हुन्छ। अनि अलिक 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 पछिल्लो जेनेरेसनको कोरियनहरू चाहिँ अलिक बुझ कि होइन, त्यस्तो गाली साली पनि नबोल्ने त्यस्तो खालको हुन्छ नि होइन, तिम्रो नि अनुभवमा के कसको के छ?
त्यो पनि हुनसक्छ। मलाई चाहिँ कस्तो लाग्छ भने त्यो कोरियनको त्यो पनि होला होइन एक त, तर अर्को एङ्गलबाट हेर्दाखेरि चाहिँ अब कतिपय कोरियनहरू चाहिँ जुनसुकै एजको भए तापनि त्यो आफूमा पनि भनौँ न, उनीहरू आफैमा पनि फरक पर्छ जस्तो लाग्छ व्यक्ति अनुसार होइन।
त्यो पनि त्यो त त्यही हो मान्छेको।
हामी पनि त त्यही हो नि, व्यक्ति अनुसार हाम्रो पनि फरक फरक हुन्छ।
हामी पनि व्यक्ति अनुसार फरक हुन्छ, आफ्नो आफ्नो नेचर हुन्छ होइन।
त्यस्तै कतिपय कम्पनीमा अब कोरियनहरू, अहिले मैले काम गरिराखेको कम्पनीमा पनि कति कोरियनहरू यति लिचड, यस्तो शब्द त प्रयोग गर्नु नहुने, तैपनि त्यस्तो लाग्छ होइन, यति न्यारो माइन्डको हुन्छ कि उनीहरूले चाहिँ अब विदेशी भनेपछि गन्दै नगन्ने होइन।
अँ अँ
तर कतिपय कोरियनहरू यस्तो यस्तो राम्रो हुन्छ होइन, यति हेल्पफुल हुन्छ।
अँ
अब त्यो हामीले त्यो नेपाली अथवा त्यो भनेर पनि कस्तो भने त्यो धेरै हेल्पफुल क्या, त्यो शब्दै मलाई आएन अहिले तत्कालै होइन।
अँ अँ
त्यस्तो हुन्छ। अब त्यस्तो हुँदाखेरि चाहिँ कम्पनीमा होइन काम गरौँ गरौँ एउटा छुट्टै ऊर्जा आउँछ।
राम्रो मनको मान्छेहरू हुन्छ नि त उनीहरू जस।
धेरै
अनि अब त्यही हो मान्छे अब नेपालीहरूको चाहिँ, तर यस्तो के छ भने एउटा रमाइलो पक्ष अब अलिकति मान्छेहरू हुन्छ अब जस हुन्छ नि त त्यो कराउने टाइपको यताउता, अब त्यसलाई त अब रिभेन्ज लिनु त सकिँदैन होइन।
सकिँदैन।
अनि त्यसलाई चाहिँ अब नामसाम यसो उसको राखिदिने होइन। अनि त्यो होइन त्यो कस्तो हुन्छ नेपालीहरूले नाम राखिदिने क्या त्यसको।
अँ नाम राखिदिने हुन्छ नि यस्तो त प्रायः सबै कम्पनीमा होला होइन, अनेक नाम अब कोरियनले बुझ्ने होइन हाम्रो भाषा होइन, हामीले जे भने पनि भइगयो।
अँ अँ बुझ्दैन, नाम राखिदियो जे पाए त्यही रिस फेर्ने।
अनि यो चाहिँ एकदम हामीले अब त्यो नामले बोलाउँदाखेरि अब नेपाली नेपालीमा त बोलाबोल हुन्छ नि त, अलिक छुट्टै खुसी मिल्ने।
बोलाबोल हुन्छ नि त। खुसी मिल्ने होइन।
अनि एउटा कुरा विचार गर्नुभएको छ तपाईँले, यो चाहिँ मैले नै आफै गरेको, अब कराउँछ नि त, प्रेसर हुन्छ होइन, किच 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 गरिरहेको छ, अनि अब बोलाउँछ क्या आफ्नो नामले, अनि हामी त ने भन्नु पऱ्यो नि, टाढा हुँदा चाहिँ के के भन्ने हो क्या,
के कुरा? अँ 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 अनि भन्नु के हो के हो कि थाहा हुँदैन।
यति सुकुन मिल्छ कि मनमा होइन, उनीहरूले के भनेको हो के भने ने भने जस्तो सुन्छ नि त, तर के के भन्नु पऱ्यो, आफूले चाहिँ उसलाई कराएको जस्तो लाग्छ र आनन्द मिल्छ नि, त्यस्तो हुँदो रहेछ क्या।
अँ
अनि खुसी चाहिँ हुनु पऱ्यो जे भए पनि होइन।
त्यो चाहिँ तिम्रो ट्रिक रहेछ, मैले त्यसरी गरेको छैन होइन। तर तिम्रो ट्रिक पनि नाइस यो। जस अब आफूलाई आफूलाई सुकुन मिल्यो नि त होइन उसलाई के अब।
होइन अब
अनि अस्ति एकजना तर हाम्रो गाली उनीहरूले के बुझ्छ र होइन, उनीहरूको गाली हामीले अब त बुझिन्छ होइन सिकेर। अब जस अब केटाहरूले नेपालीहरूले त्यो पनि गर्दो रहेछ, आफ्नो हाम्रो गालीले पेलिदिने क्या, गाली बोलिदिने क्या।
अँ एउटा एउटा सानो स्टोरी भन्छु ल। एउटा पहिलाको मेरो कम्पनीमा एउटा चाइनिज थियो, त्यो मिल्नु चाहिँ साह्रै मिल्ने होइन, त्यसले मलाई डुलाउनुहरू घुमाउनु पनि लान्थ्यो, तर त्यो र मेरो चाहिँ अब डिस्कस पनि पर्थ्यो।
अँ उम्, अँ अँ उम्,
हुन त म सानो, त्यो त ठुलो, तर त्यसले धेरै माया गरेर पनि होला मलाई, उसले उसको घरतिर पनि लाने, घरतिर लगेर के के खुवाउने त्यसो गर्थ्यो।
अँ उम्,
उसको फ्यामिलीमा दुईवटा, एउटा छोरी र उसको श्रीमती रहेछ, उनीहरूसँग पनि भेट गराएर त्यहाँ म जान्थेँ, गफ गर्थेँ होइन।
अँ
त्यो बुढो चाइनिज भाषादेखि मलाई गाली गर्ने, अनि म नेपालीदेखि, अनि मैले न बुझ्छु न उसले बुझ्छ है, अनि दुईजना भएर हाँस हाँस गऱ्यो बस्यो
अँ अँ ए दुईजना चाहिँ गाली पेला पेल्छ आफ्नो भाषामा।
आफ्नो भाषामा, अनि रमाइलो हुन्थ्यो होइन। त्यस्तो रमाइलो पलहरू पनि बिताइयो। जे होस् खुसी हुनु पऱ्यो नि होइन।
जे कुरा पनि खुसी हुनु पर्छ नि अब त्यो त त्यही हो। जस भाषा भनेर चाहिँ ठुलो चिज हो नि अब, त्यही त रहेछ। अब बुझ्नु त्यही त भाषाले गर्दाखेरि ऊ क्या अब जस्तो अब हामीले गाली गरे पनि उनीहरूले बुझ्दैन होइन, उनीहरूले रियाक्सन दिँदैन। अब उनीहरूले गाली गर्यो भने चाहिँ हामीले त्यो भाषा त बुझेको हुन्छौँ नि त, अनि यसले मलाई गाली बोल्यो भनेर चाहिँ अब त्यो मनमा लिन्छ नि त।
अँ अँ
त्यसले गर्दाखेरि अब त्यही हो, भाषाले जस फरक पार्छ।
अँ फरक पार्छ नि त।
अरू के छ राम्रो नराम्रो चिज भन्नुपर्दा के के जस्तो हुन्छ जस्तो तिम्रो सिस्टम होइन हाम्रो एकदम?
कोरियाको राम्रो पक्षहरू यहाँको सिस्टम, अनि यहाँको भनौँ न फ्रिली वातावरण छ। कस्तो भने हामी चाहिँ जति राति भए पनि जहीँ पनि हिँड्नु सकियो,
हो,
त्यस्तो अब यो डर भन्ने चाहिँ छैन।
एकदम फ्रिडम छ नि त, छोरी मान्छेहरूलाई पनि एकदम सेफ्टी छ नि है।
एकदम सेफ्टीको लागि त कोरिया लगभग
अगाडि नै छ, अगाडि नै छ, एकदमै अगाडि छ।
धेरै अग्रस्थानमै छ। अनि
अब छोरी मान्छे जस एक्लै बिन्दास रातिले 12-1 बजी पनि बिन्दासले हिँड्न सक्यो। छोरा मान्छे पनि कुनै टेन्सन छैन, चोरी डकैती होला भन्ने छैन होइन, कसैले आएर हान्देला भन्ने छैन।
मजाले छ, त्यस्तो छैन।
एकदम सिस्टम राम्रो है यहाँको एकदम।
त्यो सिस्टम चाहिँ एकदम राम्रो छ।
तर विदेशीहरूको चापले गर्दाखेरि अब विदेशी कल्चरहरू अलिअलि फाटाफुट्टा होइन, अलिअलि देखिन्छ फाटाफुट्टा।
हाबी चाहिँ भइरहेको हो जस्तो लाग्छ। अब विशेष त अब पश्चिमेली कल्चरहरू होइन, जुन चाहिँ अब वर्ल्ड विश्वमा नै तीव्र गतिमा सबैले पछ्याइरहेको कल्चर हो नि त।
अँ अँ अँ
अब त्यो चाहिँ त्यो त अब जहीँ पनि देखा परिहाल्छ होइन, हाम्रो नेपालमा पनि त्यही त हो।
जहाँ पनि देखिन्छ त देखिन्छ
अनि
देखिन्छ। अब कोरियाको अब इन्ट्रेस्टिङ कुरा एउटा गर्ने हो भने पछिल्लो अवस्थामा यहाँको जनसङ्ख्या घटिराखेको छ। यहाँको केटाकेटी चाहिँ बिहे गर्दै नगर्ने एक त, अर्को चाहिँ बिहे गरे पनि बच्चा पछि नजन्माउने क्या।
होइन, यहाँ त्यही त अचम्म लाग्यो क्या, जस्तो हामी त अब एउटा फ्यामिलीमा होइन रमाइन्छ नि त, खुसी भइन्छ, तर यहाँ चाहिँ एउटा कोरियन मसँग काम गर्ने छ अहिले, 46-47 वर्ष पुगेको भन्छ, बिहे गरेको छैन होइन।
अँ उम्, उम्, अँ
अनि ऊ चाहिँ एक्लै बस्दो रहेछ। अनि आमा बाउ चाहिँ कहाँ छ भनेर मैले सोद्धाखेरि चाहिँ खोइ पहिला गाउँमा थियो, 10-12 वर्ष अगाडि सौलतिर आएको थियो भनेको सुनेको थिएँ, त्यहाँदेखि त थाहै छैन। अब छक्क लाग्यो क्या मलाई, आफ्नो आमा बाउ चाहिँ उसलाई नै थाहा छैन, मऱ्यो बाँच्यो होइन।
त्यस्तो है।
त्यो चाहिँ अचम्म लाग्यो क्या मलाई। अब यिनीहरू चाहिँ त्यो यिनीहरूको उमेर पुगेपछि होइन चाहिँ आफ्नो तरिकाले आफै बाँच्दो रहेछ, हामी त त्यो सकिँदैन।
त्यही त अब कल्चर, यहाँको कल्चर त्यही रहेछ। अब विकसित देशहरूको कल्चर त्यही हुँदो रहेछ। सब अलिकति ठुलो भइसकेपछि छोरा छुट्टै, बाउ छुट्टै, आमा छुट्टै होइन, अरू फ्यामिली छुट्टै, आफ्नो गरी खाने। अब हाम्रोमा चाहिँ के छ भने एकजनाले गर, अब अरू फ्यामिलीलाई हेर होइन, त्यो टाइपको अथवा जोइन्ट फ्यामिली हुने। यहाँ चाहिँ अब सिङ्गल सिङ्गल भइहाल्ने क्या, छुट्टा छुट्टै सबैजना, दाजुभाइ पनि छुटिहाल्यो, बाबुआमा पनि छुट्टिएको, अनि त्यस्तो खालको हुँदो रहेछ। अनि त्यही त अब अर्को चाहिँ के रहेछ भने यहाँको बुझ्दाखेरि जस्तो छोरी मान्छेहरूलाई, यहाँको केटीहरूलाई चाहिँ पाल्नु गाह्रो रहेछ क्या, अनि त्यसरी नै बिहे नहुँदो रहेछ क्या। अब कस्तो भने के हुँदो रहेछ भने मैले यहाँ त्यही कोरियनहरूलाई पनि सोधेको थिएँ होइन, अनि तिमीले भने जस्तो 50 60 40 50 पुगिसकेको हुन्छ, बिहे गरेकै हुँदैन क्या केटाहरू। अनि किन भनेको भन्दाखेरि अब बुढी गर्लफ्रेन्ड बनाउँदासम्म ठिकै छ होइन, लिभिङ टुगेदर बस्यो, लिभिङ टुगेदर बस्दा पनि गाह्रो हुँदो रहेछ क्या उनीहरूलाई। किन गाह्रो हुँदो रहेछ भन्दाखेरि केटीले काम गर्दै नगर्ने, केटाले सबै गरेर ए टु जेड काम हान्नु पर्ने कि भ्याउनु पर्ने क्या, भाँडा माझ्नेदेखि लिएर भात पकाउनुदेखि लिएर होइन, उसलाई अब सपिङदेखि लिएर होइन, अनि केटी चाहिँ अब कामै नगर्ने, अनि अब केटा कहाँ त उमा काममा थकान हुन्छ, कहाँ बिजी हुन्छ होइन, फोन अब आउँछ अरे होइन, उठाउनु पर्ने क्या टाइममा, अनि फेरि फोन उठाएन भने किन उठाइनस्, कहाँ गइस होइन, अनि एकदमै गाह्रो छ अरे क्या।
गाह्रो छ नि अब यहाँको कानुन पनि त त्यस्तै रहेछ भनौँ न, अलिक हाम्रो मातृसत्तात्मक भन्छ नि त्यस्तो, अलिक छोरी मान्छेहरूलाई अलिक बढी प्रायोरिटी दिएको होइन त्यस्तो।
अँ हो
अब हाम्रो नेपाल चाहिँ अब पुरुषसत्तात्मक भन्छ होइन, अनि त्यहाँ चाहिँ त्यस्तो रहेछ, अलिक धेरै कानुनले फेभर गर्ने चाहिँ छोरी मान्छेलाई रहेछ है।
अँ रहेछ हौ। त्यही भएर अब हामीले देखिन्छ काम गर्ने खालको छोरी मान्छेहरू पनि भेट्नु त भेटिन्छ, तर थोरै क्या, थोरै, अनि अलिक आजुमा टाइप गरेर चाहिँ काम गर्दो रहेछ। अब त्यो अब अलिकति यङ केटीहरू त कहाँ कामै गर्दैन रहेछ नि, सबै बोयफ्रेन्डको अथवा बुढाको भरमा चाहिँ बस्ने अरे क्या। उसको उनीहरूले कस्तो खोज्छ अरे भने अझै गाडी होस्, घर होस् होइन, पैसा होस् टन्न, अनि त्यस्तो खालको हुन्छ अरे क्या।
त्यही त, अनि खेलन सिर खेलन सिर भन्ने मैले पनि सोद्धाखेरि आइ खेलन सिर भनेर भन्छ होइन।
अस्ति मैले त्यो एउटा भर्खर आएको छ कि त्यो, त्यसको उमेर सोधेको 45 कति पुगिसकेको छ, त्यही भन्छ क्या, म पहिला बस्थेँ केटीसँग, अब नसकेर छोडेको, अब सबै मैले गर्नुपर्ने, ऊ काम पनि नगर्ने, हरेक कुरा नगर्ने, अनि मलाई गाह्रो भयो, अहिले आएर चाहिँ आमासँग बस्दैछु भन्दै थियो क्या। अनि अब त्यस्तोहरूको बिहे नै सम्भवै छैन रहेछ, किन उनीहरूसँग पैसा पनि धेरै हुँदैन। अब तिमीलाई यहाँ थाहा छँदैछ नि, यहाँको अब त्यो सेभिङको कल्चर खासै हुँदैन, अब कमाऊ खाऊ होइन, रेन्टतिर सकि नै हाल्छ होइन, अलिअलि सेभिङ होला, अब त्यो पैसा यताउता गर्दा सकिहाल्छ। अनि न घर किन्ने क्षमता पनि हुँदैन, अनि काम गरेन भने त झन् आउँदै आउँदैन पैसा। अनि त्यो गर्दाखेरि अनि फेरि पाल्नु पऱ्यो, लिएर बुढी पाल्नु पऱ्यो या त होइन गर्लफ्रेन्ड पाल्नु पऱ्यो, आफ्नै स्यालेरी आफ्नै तलबले क्या।
गाह्रो छ नि
अनि अब यहाँको महँगी त्यस्तै हो।
सेभिङको कुरा हुँदाखेरि होइन, हाम्रो पनि कस्तो हुँदो रहेछ भने अब यहाँ त एक महिनाको पैसा सकिन्छ होइन,
अँ अँ
एक महिनाको पैसा एक महिनाभरिमा सकिन्छ, तर हाम्रो चाहिँ सेलरी आउँदैछ नि, आएको दिन नै सकिन्छ।
सकिन्छ। अँ अँ
अनि फेरि अरू कुरा कस्तो भने आउनेवाला छ नि सेलरी, जस्तो 2 महिना पछाडि आउँदैछ सेलरी भने आज सकिसकेको हुन्छ क्या त्यो पैसा चाहिँ।
अँ अँ त्यही त।
भनेको त्यो चाहिँ कसरी रहेछ भने अब तिर्नुपर्ने ठाउँ अथवा मागेको साथीहरूले हुन्छ होइन, अब त्यता त्यता दिनु छ, यसलाई यति दिनु छ, यसले यति मागेको छ भनेर हिसाब गर्दा 2 महिना पछाडिसम्मको सेलरी चाहिँ अहिले सकिसकेको हुँदो रहेछ क्या।
हो,
अनि अब सेभिङको त हाम्रो पनि त्यस्तै त्यस्तै होला।
पारा त सबैको उयो होइन, पारा त सबैको उयो, तर पनि अब हाम्रोतिर त बरु अलिक कल्चर छ सेभिङ गर्नुपर्छ भन्ने होइन, त यहाँ चाहिँ त्यो खालको हुँदैन क्या। अब काम पाइहाल्छ जति पनि, आफ्नो क्षमता अनुसारको काम गर, खाऊ, जिन्दगीभरि त्यही गर क्या।
फेरि अब बुढेसकाल आएपछि सरकारले हेरिदिइहाल्छ होइन, सजिलो छ,
अँ विभिन्न इन्सुरेन्सहरू हुन्छ, पेन्सन हुन्छ होइन, सबैले तान्छ नि त।
सजिलो छ।
अब स्वास्थ्यमा बिमा हुन्छ होइन, त्यो सिस्टमले गर्दाखेरि त्यो हुँदो रहेछ। अनि कोरियाको त्यही हो, अब जनसङ्ख्या घट्दैछ, अनि कोरियन केटाहरूले भनेको त्यही अब यहाँको केटी भेट्दैन, अनि विदेशीहरू बिहे गर्ने क्या। अब नेपालीहरू पनि थुप्रो बिहे गरेछ है कोरियनसँग।
त्यो थुप्रो रहेछ विदेशी बिहे गरेको, थुप्रो बिहे गरेछ।
पहिला पहिला त अझै त्यो टन्नै बिहे गरेर आउँदैछ नि नेपालीहरू केटीहरू।
मैले एकजना दिदी भेटाएको थिएँ, ताप्लेजुङतिरको हुनुहुँदो रहेछ, शेर्पेनी, टुरिस्ट गएको थिएछ कोरियन, उसँग बिहे गरेर आएको 13-14 वर्ष भयो भन्नुहुन्थ्यो।
उम्, उम्, अँ,
नानी छ अरे, अस्ति चाहिँ आमा खसेर गएर आउँदै गर्नु हुँदाखेरि चाहिँ फ्लाइटमा भेट भएको थियो।
ए
अहिले पनि कुरा हुन्छ कहिलेकाहीँ, फाजुतिर हुनुहुँदो रहेछ।
उम्, अँ,
अनि भेट्नु आउन भाइ भन्नुहुन्छ, अब टाइम मिल्दैन एक त होइन, अब भेनासँग पनि भेटाइन्छु, नेपाली पनि बोल्छ अरे क्या भेना चाहिँ, अनि भेटाइन्छु भनेर भन्थ्यो। अब त्यत्तिको टाइमै मिलेको छैन, अब पछि टाइम मिलेछ भने चाहिँ जाउँला है।
नेपालीहरू पनि थुप्रो बिहा गरेको छ अब कोरियनहरूसँग, अनि अरू अरू देशको भियतनामीहरू, अब थाइल्यान्डको कता कताको हुन्छ, त्यो विदेशीहरूसँग बिहा गर्छ। जस्तो अब हाम्रै कमानमा त्यो च्याउसेको श्रीमती कुन देशको अरे त्यो?
फिलिपिनो।
फिलिपिनोको अब त्यो च्याउसे जस्तो मान्छेले झन् अब हामीले राखिदिएको च्याउसे नाम कसले राखिदिएको थियो कुनै होइन, त्यो एउटा कोरियनको राखिदिएको छ नाम च्याउसे,
च्याउसे अरे अर्ध के के हो के पागल
पागल के के छ अरू नाम हो त। च्याउसे जस्तो मान्छेले अनि यहाँको केटी भेट्छ त, अब कहाँ भेट्नु, कस्तो कस्तोहरूलाई त यहाँको केटीले पाउँदै पाउँदैन, अनि त्यो विदेशी कहाँबाट फेला पारेछ त्यसले अनि बिहा गरिरहेछ। फेरि अब खै अब एकदमै सोखिन भयो क्या आजकलको मान्छेहरू, त्यसमाथि पनि कोरियाको मान्छेहरू एकदमै सोखिन क्या केटीहरू विशेष गरी। अनि उनीहरू त हाम्रोतिर त अब अथवा अरू होइन कतिपय उनीहरूको त एउटा ह्युमन नेचर पनि हो नि त होइन, बिहे गर्ने बच्चा पाउने होइन, बच्चाको चाहना हुने, त्यो त ह्युमन नेचरभित्र पऱ्यो नि त, पर्छ नि त होइन। जसरी जनावरहरूको हुन्छ ह्युमन नेचरमा पनि त्यो हुन्छ, यहाँकोहरूको चाहिँ त्यो नहुने क्या। आफ्नो लाइफ टाइमभरि इन्जोय चाहिँ गर होइन, बोयफ्रेन्ड बनाऊ, पैसा ल्याऊ, इन्जोय गर, तर छोराछोरी नजन्माउने क्या।
छोराछोरी चाहिँ एकदमै जन्माए पनि कस्तो भने नेपालको एउटा मोडल हिरोइनले चाहिँ बिहे नगरी बच्चा जन्माउने भनेर साह्रै फेमस भएको थियो नि अस्ति।
ए
अब कमेडी दरबारमा खेल्थ्यो, छोडेको अरे अहिले चाहिँ।
ए
अनि साह्रै ट्रोल हुन्थ्यो क्या त्यसको। अब बिहे नगरी बच्चा जन्माउने होइन, कसरी भन्दा त त्यसरी हो नि त।
त्यसरी हो। अब बिस्तारै बिस्तारै त हुन्छ, विकसित कन्ट्रीहरूमा त त्यो सुविधा पनि अब गर्दै आएको छ होइन, कानुनले पनि दिँदै आएको छ। अब अहिले त्यही त नारी स्वतन्त्रता अथवा चाहिँ सबैजना अहिले स्वतन्त्रै चाहन्छ हरेक चिज होइन। अब बाउ बेगारको बच्चाहरूको पनि आमाको नामबाट बनाउनु मिल्ने नागरिकता होइन, त्यो पनि त आउँदैछ नि त हाम्रो, आइसकेको छ नि त्यो नेपालमा, के छ आइसक्यो होला,
खोइ अहिलेसम्म लागु चाहिँ कोनि के भएको के छ।
लागु के छ जस आइसक्यो या त के भइसक्यो होइन, जस अब त्यो हुँदैछ, अब त्यो पछि पछि हुन्छ पनि हो, त्यो मागको हो, अब समयको माग हो, के गर्नु, एक्सेप्ट गर्नै पर्छ, हुन्छ पछि पछि त्यो पनि। अरू के छ, हाम्रो छोटो मिठो पोडकास्ट गरौँ भनेको लामै भइसक्यो होला।
निकै लामो भयो जस्तो लाग्दैछ मलाई पनि।
पुरै कति मिनटको भयो? आमा 19 मिनट गइसकेको छ।
गफै गफ त
हो, दामी भइरहेछ, रेकर्डिङ त भइरहेछ नि।
होइन, अब बिस्तारै टुङ्गौँ होला।
अब टुङ्गाउँ है, अब नेक्स्ट पोडकास्टमा बबाल तरिकाले फेरि आउँला होइन। अझै आज अलिक जाडो पनि छ, विषयवस्तु उगरले
अलिक विषयवस्तु आज पहिलोचोटि हुनाले होला हाम्रो विषयवस्तु पनि केही उठान पनि भएन होइन। त्यो
उठान भयो जस अब यही त हो पोडकास्ट भने के समसायिक विषयको नै यस्तै। अब अझै विषयवस्तु लिएर आउँला न होइन, लिएर आउँला। बाँकी के छ भन्नुपर्ने दर्शकहरूलाई?
अब मेरो त भन्नु त के हुन्छ र दर्शकवृन्दहरूलाई, अब त्यही त हो, म पहिलोचोटि यसरी आएको होइन, यो एउटा सिकाइ हो, पहिलो सिकाइ होइन।
सिक्दैछौँ हामी होइन।
सिक्दै गएपछि अब बिस्तारै बिस्तारै जान्दै गइएला, बुझ्दै गइएला होइन, त्यही हो।
त्यही हो, अब
स्वीकार दिनुहुन्छ भन्ने आशा लिएको छु।
जस हामी सिकिरहेछौँ, गरिरहेछौँ होइन। दर्शकवृन्दलाई म पनि त्यही भन्न चाहन्छु। अब सबैजनालाई हाम्रो नमन छ।
होइन पनि
हाम्रो जतिजना पनि भ्युवर्स हुनुहुन्छ, हाम्रो चाहिँ हाम्रो आज आउटडोर सुट थियो, अलिकति हावाले गर्दा यो जाडोले गर्दा पनि मजाले हामीले बोल्न सकिरहेको छौँ, अलिक जस जाडो पनि भइरहेको छ। जस्तै अब जतिजना हेर्नु भएको छ एकदम धेरै धेरै धन्यवाद। अब त्यही च्यानललाई सब्सक्राइब गरिदिनु होला, सेयर गरिदिनु होला भिडियोलाई होइन। हाम्रो कन्टेन्टहरू पनि आउँछ अब युट्युबमा पनि, टिकटकमा, फेसबुकमा सबैतिर आउँछ। यो सबैतिर हामीलाई फलो गर्नु होला। त्यही हो, माया दिनु होला होइन, के हो?
हजुर, त्यही हो एकदमै होइन। अब जे होस् पहिलो पाइला चालिँदैछ, बिस्तारै पाइलाहरू अगाडि बढ्ला होइन।
तपाईँहरूको साथ सहयोग चाहिँ चाहियो।
तपाईँहरूको साथ सहयोग एकदमै अपरिहार्य छ।
हस् त ल, नमस्कार सबैजनालाई।